जनताको चासो गुनासोसँग सम्बन्धित खरो बहस, समसामयिक विषयवस्तुमाथिको छलफल, विकृति विसङ्गतिमाथि खोज तलास, व्यक्ति विशेष र तिनका सङ्घर्ष अनि सफलतासँगै जीवन भोगाइहरू समेटिएको कार्यक्रम छलफल चौतारी। छलफल चौतारी। छलफल चौतारी।
नमस्कार। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज मार्फत प्रसारण हुने कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु र यस कार्यक्रम अन्तर्गत रहेर प्रत्येक श्रृङ्खलामा नयाँ विषयवस्तुको खोज गर्छौं, खोजमूलक विषयको यथार्थ विश्लेषण गर्छौं, समाजका विकृति विसङ्गति त्यस्तै समसामयिक विषयवस्तुको उठान गर्छौं र एकजना अतिथिसँग विशेष कुराकानी गर्छौं। श्रोता, विश्वव्यापी रूपमा महामारीको रूपमा छाइरहेको कोरोना भाइरस पछिल्लो समयमा समुदाय स्तरमा तीव्र रूपमा फैलने क्रममा छ। यो समयमा देशमा विभिन्न हत्या, हिंसा, बलात्कार जस्ता घटना पनि बढ्दै गइरहेको अवस्था छ र पीडितले चाहिँ न्याय पाउन सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पुनरावेदन अदालत बार इकाई बागलुङका पूर्व अध्यक्ष, जो चाहिँ कोरोना संक्रमित पनि हुनुहुन्छ, हिजो मात्र उहाँलाई कोरोना संक्रमण पुष्टि भएको छ, भुमिश्वर गौतम अहिले चाहिँ धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनबाट हामीसँग प्रत्यक्ष रूपमा फोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई कार्यक्रम छलफल चौतारीमा स्वागत छ।
धन्यवाद।
तपाईँ कानुन व्यवसायी आफैमा सचेत रहँदा रहँदै कसरी संक्रमित हुन पुग्नुभयो, यो बारेमा भनिदिनुहोस् न।
म कसरी सङ्क्रमित भएँ भन्ने कुरो त मलाई कहीँ यादै भएन। अब स्वभावले म कानुन थिएँ, अब धेरै पक्षहरूका फाइलहरू पढ्नुपर्ने, अदालत जानुपर्ने, कहिलेकाहीँ पक्षहरू सवालमा प्रहरी कार्यालयमा पनि जानुपर्ने र यो बिचमा दुई तिनवटा मुद्दा प्रहरीकोमा थियो।
हजुर
अब त्यहाँ प्रहरीहरू पनि थुप्रै सङ्क्रमित भएको अवस्था थियो, थुनुवाहरू पनि सङ्क्रमित भएको अवस्था थियो। अब म असाध्यै उच्च सतर्कताका साथ काम गरिरहेको थिएँ होइन। अब बाहिर खानपिन पनि कहीँ थिएन, त्यस्तो बसोक पनि कहीँ थिएन होइन।
हजुर
अब नियमित जसो दसैँभन्दा अगाडिसम्म त अफिस गइरहेको थिएँ। दसैँ पछाडि अनि अफिस आफ्नो अफिस गएको थिएँ। त्यो थुनुवाको मुद्दाहरू परेको कारणले 3 दिन मात्रै म अदालतमा आएँ।
हजुर
तिनै मुद्दाहरू हेरेँ, सघाएर अदालतबाट घरमा आएँ होइन। दसैँ पछाडि लगत्तै 12 गतेदेखि मलाई अलिक बढी खोकी लाग्ने, शरीरहरू दुख्ने भइरहेको थियो।
हजुर।
त्यो भइसकेर
लक्षण देखा परिसके पछाडि तपाईँले स्वाब दिनुभएको थियो कि अब के कसरी तपाईँको स्वाब चाहिँ सङ्कलन गरिएको थियो?
होइन, यस्तो थियो, मलाई सधैँ यो सिजन परिवर्तन हुने बेलामा रुगा खोकी लाग्ने, ज्वरोहरू आउने सधैँ जसो हुने गर्थ्यो।
हजुर
गत साल पनि यो सिजनमा अलिक बढी बिरामी भएको थिएँ म। त्योभन्दा 2 वर्ष अगाडि त यो रुगा खोकीको कारणले 3 दिनसम्म अक्सिजन लगाएर राख्नु परेको अवस्था थियो मलाई।
हजुर
त्यही भएर चिसोमा मलाई यो सामान्यतः सिजन परिवर्तन हुने बेलामा नि यो खालि बिमार मलाई सधैँ भइरहने भयो भने मैले त्यही होला भन्ने सोचेँ होइन।
हजुर हजुर
त्योभन्दा भिन्न रूप पनि देखिएन। तर अलिक बढी भयो र अस्तिको शुक्रबार होइन चेकअप त गरौँ कि अलिक छाती पनि दुख्न थाल्यो भनेर चाहिँ हस्पिटलमा गएको। डाक्टर साहबले होइन छाती एक्सरे गरेँ, छाती पनि क्लियर रहेछ अन्त तपाईँको भनाइको अरे सिम्टम हो कि जस्तो देखियो, चेकअप गरौँ एकचोटि, यो PCR checkup गरौँ भन्नुभयो।
हजुर।
ठिकै छ नि त भने र भनेपछि
र तपाईँलाई सिम्टम देखिए पछाडि डाक्टरहरूको परामर्श अनुसार तपाईँको स्वाब दिनुभयो होइन, त्यस पछाडि तपाईँ क्वारेन्टिन बस्नुभयो कि के गर्नुभयो?
हजुर हजुर, म आफ्नै घरमा क्वारेन्टिनमा बस्छु। त्यस पछाडि सब
भने पछाडि स्वाब दिइसके पछाडि चाहिँ दिइसके पछाडि कसैको सम्पर्कमा हुनुहुन्न।
छैन, कसैको पनि छैन।
र तपाईँलाई अब पहिलेदेखि नै म बिरामी भइरहेको थिएँ, यो त होइन होला भन्ने शङ्का नै थिएन जस्तो कुरा गर्नुभयो होइन? एक्कासी तपाईँलाई पोजिटिभ भएर आउँदाखेरि कस्तो अनुभव भयो?
होइन, अलि मानसिक रूपमा एकछिन चाहिँ असजिलो हुँदो रहेछ होइन।
हजुर।
तर पनि के भयो भने मैले जुन दिन स्वाब दिएको थिएँ त्यो दिन मलाई अलि बढी पीडा थियो होइन। तर त्यो 4 दिन लाग्यो त्यो रिपोर्ट आउन। त्यो रिपोर्ट आउने बेलामा त करिब करिब मेरो त्यो शरीरका दुखाइहरू, त्यो खोकी पनि पुरै अलिअलि त अहिले पनि ख्याक ख्याक हुन्छ होइन।
हजुर
भए पनि सबै सन्चो भएर मलाई त के लागिरहेको थियो, नेगेटिभ आउँछ भन्ने लागिरहेको थियो होइन।
हजुर।
मैले साथीहरूसँग नै होइन अब PCR गर्न भनेपछि डक्टरले गर्नु पऱ्यो, तर मलाई पोजिटिभ आउँछ जस्तो आएन, नेगेटिभ आउँछ भन्ने थिएँ। म यो 95% नै म चाहिँ नेगेटिभ आउँछ भन्ने थिएँ।
भने पछाडि एक्कासी पोजिटिभ आउँदाखेरि धेरै नै त्रसित हुनुभयो।
अनि पोजिटिभ आयो। अनि पोजिटिभ आइसकेपछि अनि परिवारका सदस्यहरू थिए, अहिले म निको भइसकेको छु। अब यो पोजिटिभ देखि नि मैले यो जुन कोरोनालाई चाहिँ अब जितिसकेँ। अब यो रिजल्ट त फेरि अब एकचोटि चेकअप गर्नु पर्ला, आउनु बाँकी रह्यो।
र हामीले अन्य कोरोना सङ्क्रमितहरूसँग पनि कुराकानी गरिसकेका छौँ होइन?
फेरि
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि आइसोलेसनमा गएको पहिलो रात चाहिँ हामीलाई निन्द्रै लागेन, अर्कै खालको अनुभव भयो भन्नुभएको छ। तपाईँ हिजो मात्रै सङ्क्रमित हुनुभयो, कस्तो अनुभव गर्नुभयो?
होइन, मलाई त कस्तो भयो भने मैले भनिहालेँ नि, मलाई त्योभन्दा पहिले नि मैले त्यो जुन PCR report दिनका 2 दिन अगाडिदेखि असाध्यै शरीर दुखेर सुत्न नहुने, यता र उता चलबलाउन नहुने, छाती दुख्ने होइन, श्वास फेर्न अप्ठ्यारो हुने, जति विधि अप्ठ्यारो भएको थियो मलाई।
हजुर
अनि अब भएन के अरे, अब यसरी त औषधि गर्न जाऊँ भनेर चाहिँ औषधिको लागि डाक्टर साहब चेकअप गरेँ। अनि त्यही दिन डाक्टर साहबले औषधि पनि फरक दिनुभयो, पहिलाको भन्दा फरक औषधि दिनुभयो। अनि त्यो औषधि खाएको 1-1.5 घन्टापछि अनि बिस्तारै शीतल भएर त्यो दिन पनि सुतेँ होइन, भोलिपल्ट पनि सुतेँ। 3 रात आरामसित सुतिसकेपछि नि पहिलाको जुन पीडा थियो नि त्यो पीडाले गर्दा पछिल्लो त्यो PCR report positive आयो भनेर जुन मानसिक रूपमा हुने तनावलाई मलाई त्यो पहिलाको पीडाले खाइसकेको थियो।
हजुर हजुर हजुर
अलिअलि मलाई के लाग्यो भने अब मैले सम्झिनुपर्छ कतै मेरो कारणले कोही मान्छे मेरो कारणले बिरामी हुनुहुन्न कि भन्ने कुराले अलि चिन्तित बनायो होइन।
हजुर
म कहाँबाट सङ्क्रमित भएँ भन्नुभन्दा पनि मेरो कारणले कसैलाई भएको छ कि, अब यो बिचमा भेटघाट भएका मान्छे कोही छन् कि भनेर सम्झनालाई चाहिँ अहिले त मन प्रयत्न गरेँ, त्यसले अलि उ गर्यो होइन।
हजुर।
भएको ज्यातिर म चाहिँ यो कोरोना लागेर बर्बाद भएँ, अब चाहिँ के हुन्छ कि भन्ने चाहिँ फिलिङ किन भएन भने म पहिले अलिक बढी बिरामी भएर नि, अनि मैले त्यो सम्झिसकेपछि होइन म त जितिसकेँ भन्ने भयो। त्यसैले पछाडि धेरै पीडा भएन मलाई,
बिस्तारै बिस्तारै तपाईँको स्वास्थ्य अवस्था ठिक हुने क्रममा छ।
धेरै राम्रो भएको छ अहिले त। मलाई लाग्छ आज स्वास्थ्य यो PCR report लिएको त नेगेटिभ आउँछ जस्तो लाग्छ होइन। अलिअलि खोकी भए पनि छैन होइन। अनि मैले यो बिचमा 2-3 महिना भयो यो तातो पानी चाहिँ उमालेर यो जडीबुटीहरू राखेर सबै परिवारका सदस्यहरूले खायो। अब यो समाजमा सङ्क्रमण भइसक्यो आउनु नै भयो, सकेसम्म जोगिने हो, नजोगिएर लगाइहाल्यो भने नि उच्च मनोबलका साथ यसलाई परास्त गर्नुपर्छ। अब अहिले त यो गुर्जो पानी अनि त्यसपछि गएर मरिच हालिकन हाम्रो यो मरौटी भयो, अदुवा भयो, कागती पानी बनाएर दिनको 2 पटकसम्म मजासँग के एखन कतौरा खाने
हजुर, अब डाक्टरहरूको परामर्शमा होइन? र
यो त पछिल्लो डाक्टरको परामर्शमा भयो होइन।
हजुर,
अगाडि चाहिँ हामीले त्यो नियमित रूपमा परिवारका सदस्यहरू सबैले त्यो खाने गरेका थियौँ, त्यो खाँदा हल्का पनि हुन्छ।
सँगसँगै अब डाक्टरहरूको परामर्श अनुसार गर्नुपर्ने हुन्छ होइन? अब तपाईँ कानुन व्यवसायी होइन, यो सङ्क्रमणको समयमा विभिन्न हत्या, हिंसा, बलात्कार जस्ता घटना पनि देशमा बढिरहेको अवस्था छ।
एकदम हजुर।
बागलुङमा यस्तो केसहरू कतिको आयो यो समयमा?
हत्या हिंसाका त अब अभियोग लागेका मुद्दाहरू आएकै छन्, नआएको होइन होइन।
हजुर।
तथापि अन्यत्रको तुलनामा त बागलुङमा अलिक कमै छ होइन। समय पनि बागलुङमा अलिक कम हुने गरेकै ठाउँ हो होइन। विशेषतः यस्ता घटनाहरू तराईका जिल्लाहरूमा बढी हुने गर्छन् होइन। अनि फेरि यो के हो भने विषय अलि जहाँ बढी जनघनत्व छ, बढी मान्छेहरू बसोबास गर्छन् ती ठाउँहरूमा बढी हुने गर्छ के अरे।
त्यो आपराधिक गतिविधिहरूको सन्दर्भमा केही घटनाहरू त भएका छन्, नभएका होइनन् होइन, अचेत रहेको छैन होइन।
हजुर।
र पनि मेरो आफ्नो अध्ययनमा त बागलुङ अरू ठाउँभन्दा अलि बढी शान्तिपूर्ण ठाउँ पनि हो होइन। त्यसो भएको भएर त्यति धेरै बढे जस्तो लागेको छैन यहाँ त।
र हामी सचेत त हुनु पर्यो होइन र? र यस्तो बेलामा कानुनी पहुँच निम्न स्तरमा पुर्याउनको लागि के गर्नुपर्छ?
सचेत हुनु पऱ्यो। होइन, यस्तो छ, अब कस्तो छ भने पहिला पहिला हामीहरू बारका कार्यक्रमहरू पनि गाउँ गाउँमा लिएर जान्थ्यौँ। यो बिचमा हामी पनि जान सकिरहेको अवस्था चाहिँ छैन होइन। पब्लिकहरूलाई के गर्न हुन्छ, के गर्न हुँदैन, हाम्रा हक अधिकारहरू के के हुन्, हाम्रो दायित्वहरू के हो, हाम्रो समाजप्रति उत्तरदायित्व के हो, मान्छे जन्मेर आइसके समाजका लागि गर्नुपर्ने के हो होइन,
हजुर
मान्छे हक अधिकारहरू के हुन्, हामीले के गर्दा घरेलु हिंसाहरू हुने गर्छन्, के गर्दा चाहिँ महिला पीडित हुने गर्छन्, के गर्दा वृद्ध वृद्धाहरू अब यो उमेर पुगेका मान्छेहरू पीडित हुनुहुन्छन्, उनीहरूका प्रति हाम्रो कर्तव्य के हो, यी आदि इत्यादिका बारेमा होइन, राज्यका प्रति हाम्रा कर्तव्यहरू के हुन्, राज्यबाट हामीले पाउने सुविधाहरू के के हुन् होइन, राज्यले हामीलाई दिनुपर्ने सुविधाहरू दिएको छैन, हामीले के के गर्नुपर्छ, कसरी जानुपर्छ होइन, यी बारेमा हामीले कानुनी सचेतना कार्यक्रम गाउँसम्म लैजान सकेको अवस्था पनि छैन अहिले होइन।
हजुर हजुर।
पहिला हामी जान्थ्यौँ, धेरै ठाउँमा जान्थ्यौँ होइन। त्यसले गर्दाखेरि अहिले पनि स्थानीय सरकारहरू गठन भएको छन्। स्थानीय सरकारका माध्यमबाट यी कानुनी विषयहरूमा, मानवाधिकार विषयहरूमा होइन, जनतालाई सूचित गराउनु पर्ने कर्तव्य पनि स्थानीय सरकारहरूको त्यो गराउनु पर्थ्यो। स्थानीय स्तरबाट पनि त्यो भएको मैले पाएको छैन होइन। त्यस कारण त्यतातिर हामी सचेत वर्गहरू लागेर यी सबै कुरामा भनौँ न, अब यो सङ्क्रमणदेखि लिएर मान्छे हक अधिकारदेखि लिएर होइन, सबै कुरामा सूचित गराउन जरुरी छ पब्लिकमा।
र कानुनी सचेतना समुदाय स्तरमा पुर्याउनको लागि स्थानीय स्तरलाई दबाब दिनको लागि के गर्नु पर्ला त?
त्यसमा त पहिलो कुरा त नागरिक समाज पनि हो। त्यसमा दोस्रोमा अब हामी कहाँ जो बार एसोसिएसन छ नि, बारलाई बढी एक्टिभ बनाएर बारले चाहिँ बार स्थानीय निकायसँग समन्वयात्मक भूमिका निर्वाह गरेर लगायो भने मेन पावर हामीसँग हुन्छ होइन।
हजुर।
अन्त फेसिलिटेटर स्थानीय निकायहरूले गरिदियो भने त कठिन कुरो पनि होइन होइन। यसलाई अहिले त स्थानीय निकायका प्रमुखहरूसँग यो बारेमा तपाईँको कर्तव्य पनि हो, पब्लिकमा पुऱ्याउँदा राम्रो हुन्छ भनेर उनीहरूलाई कन्भिन्स गर्न सकियो भने त्यति असजिलो छैन, सहज रूपमा पुग्न सकिने अवस्था छ।
के तपाईँको समन्वयको कमीले हो त? कतिपय केसहरूमा पीडित पक्षबाट न्याय पाउन त धन चाहिँदो रहेछ, शक्ति चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, पावर चाहिँदो रहेछ होइन? हामी जस्तो गरिबले न्याय पाइँदैन भन्ने कुराहरू आउँछ, यो विषयमा के हो?
होइन हो, त्यसमा जानकारी नभएर भने कस्तो छ भने अब गरिबहरूको लागि नेपाल सरकारले सबै तहका अदालतहरूमा अधिकृत स्तरको तलब दिएर कानुनी सहायता दिनका लागि कानुन व्यवसायहरू नै वैतनिक वकिलको रूपमा रहेका छन् होइन। ती वैतनिक वकिलहरूले निःशुल्क रूपमा उनीहरूलाई पैसा दिनु पर्दैन, केही गर्नु पर्दैन होइन, मात्रै उनीहरूको तर्फबाट सबै पैरवीहरू सबै गरिदिन्छन्। लाइन के भने अदालती शुल्कहरू तिर्नुपर्ने हुन्छ, त्यही पनि अदालत शुल्क पनि तिर्न नसक्ने मानिसहरूको लागि पनि यो मान्छे गरिब छ होइन, गरिब भएको कारण अहिले तत्काल चाहिँ उसले अदालती शुल्क तिर्न सक्ने अवस्था छैन, उसले पछाडि पाइसकेपछि मुद्दा अन्तिम भइसकेपछि नि तिर्ने गरी चाहिँ मुद्दा हालिदिनु भनेर स्थानीय निकायबाट सिफारिस आयो भने त्यो अदालती शुल्क पनि नतिर्कन अहिले चाहिँ मुद्दा मामिला गर्न सकिने अवस्था छ। एउटा पक्ष त्यताबाट भने जो गरिब छन्, जो निमुखा छन् होइन, जो आर्थिक रूपमा विपन्न छन् होइन, ती मानिसहरूको हकमा प्रत्येक अदालतहरूमा सर्वोच्चभन्दा बढी छ, अरू अदालतहरूमा चाहिँ एक एकजना चाहिँ कानुन विषय नियुक्ति गरेर राखेको अवस्था छ। अर्कोतिर यो कानुन सहायता समिति भन्ने पनि छ हाम्रो यो उच्च अदालतको चाहिँ कम्पाउन्डभित्रै कार्यालय रहेको छ बारको भवनको तल्लो तलामा होइन, त्यहाँ पनि कानुन अधिकृत हुनुहुन्छ होइन। र यसै दुई दुई ठाउँबाट यहाँ बागलुङ भन्दा दुई दुई ठाउँ अब दुईवटा अदालतमा दुईवटा वैतनिक कानुन व्यवसायी छँदैछन्। त्यसको अतिरिक्त कानुन सहायता समितिमा पनि एउटा कानुन अधिकृत नै रहेको चाहिँ अवस्था छ, अधिवक्ता लेभलको साथी हुनुहुन्छ होइन। त्यसैले जो गरिब छन्, जो निमुखा छन्, जो आर्थिक कारणले अदालतमा पुग्न सकेका छैनन्, तिनीहरूलाई हामीले सञ्चार नपुऱ्याएको कारणले, उनीहरूलाई भन्न नसकेका कारणले मात्रै हो। त्यो अवस्थाले मुद्दा गर्न जानुपर्ने छैन, के अरे सक्दैन भन्ने अवस्था छैन। अब अर्को विषय रहेको छ भने अब शक्ति र पावरको जो कुरा गर्नुभयो, अब हामीहरूको मान्यता के हो भने अदालतहरू शक्ति र पावरको पछाडि लाग्न हुँदैन होइन।
त्यसमा कतिपय ठाउँमा कतिपय मुद्दाहरू भएको होला, त्यो भएकै छैन भने मैले कसरी भनौँ, तपाईँले त्यो प्रसङ्ग ल्याइसकेपछि। तर मेरो अनुभूतिमा
त्यस्तो हो भने, यदि त्यस्तो हो भने निर्मला पन्त जस्ता हत्यारालाई किन बाहिर निकाल्न सकिएको छैन त?
यो अहिले त एउटा पक्ष कस्तो हो भने हामी नेपालीहरूको एउटा कस्तो हो भने तपाईँ संसारमा जहाँ असाध्यै यो धेरै अगाडि गइसकेका छन् लिगल क्षेत्रमा, ती ठाउँहरूमा कस्तो हुन्छ भने वर्षौँसम्म मान्छेलाई समातेरै अपराध भयो भोलिपल्ट मान्छे समातेर अनि कारवाही चलाइहाल्नुपर्छ भन्ने ढङ्गले भन्दा दसौँ पन्ध्रौँ वर्षसम्म पनि मान्छे अनुसन्धान भइरहेको हुन्छ कि मान्छे समातिरहनुपर्छ भन्ने छैन, अनुसन्धान भइरहेको हुन्छ। अनि त्यो पुरा प्रमाण पुऱ्याइसकेपछि अनि त्यसपछि अभियोजन पक्षले मुद्दा लगाइन्छ, त्यहाँ सफल हुन्छन्। अब हामी यहाँ कस्तो हुन्छ भने हामीले कसैले शङ्का गरिरहेका छौँ, त्यही शङ्का गरेकै मान्छे अपराधी हो, त्यसलाई तत्कालै समात्नुपर्छ, तत्कालै बयान गराउनुपर्छ, तत्कालै अनुसन्धान गरेर त्यसलाई ल्याउनुपर्छ भन्दाखेरि हामी यहाँ थुप्रै सरकारवादी मुद्दाहरू असफल भएको कारण अनि त्यसपछि जो दोषी हो त्यसले सजाय नपाएर निर्दोष मान्छेहरू फसिरहेका कैयौँ उदाहरणहरू छन् कि। त्यसकारण के भने हामीले अनुसन्धान गर्ने पक्षलाई चाहे पब्लिक लेभलबाट होस् चाहे चाहिँ पावरको लेभलबाट होस्, जहाँबाट पनि त्यो अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रपूर्वक अनुसन्धान गर्न हामीले नदिएका कारणले कतिपय घटना तोडमोड भएका, कतिपय घटनामा चाहिँ दोषी मान्छे अम्केका, निर्दोष मान्छे फँसेका थुप्रै उदाहरणहरू छन्, नभएको चाहिँ होइन। त्यो कारण के हो भने हामीले स्वतन्त्रपूर्वक चाहिँ अनुसन्धान गर्न, अनुसन्धानको प्रक्रियालाई अगाडि जान दिँदैन नि, त्यो भइरह्यो भने यस्ता घटनाहरू दोहोरिरहन्छन् होइन। त्यस कारण त्यसमा हामी समेट्नुपर्ने अवस्था छ।
र अनुसन्धान पनि छिटोभन्दा छिटो निष्पक्ष रूपमा हुनुपर्ने हो होइन, नभए त पीडित पक्षले 10-15 वर्षपछि न्याय पाइन्छ भन्ने आशामा बस्न पनि त सक्दैनन् होइन र?
होइन, हामी कहाँ त्यो चाहिँ छ होइन होइन, तर के हो भने पीडितको हकमा जस्तो खानै लाउन नपाएको मान्छे, अपराध पीडित भएर चाहिँ समाजमा बस्न नसकेका मान्छेलाई राज्यले नि त्यो पीडितलाई होइन त यो समाजबाट पीडित भएको छ, पीडित भएको कारणले तँलाई यो ढङ्गले राज्यले संरक्षण गर्नुपर्छ, राज्यले संरक्षण गर्ने, उनीहरूलाई खाना बस्न र सुरक्षित रूपमा अवतरण गर्ने व्यवस्था मिलाउनु पर्छ होइन।
हजुर।
तर के भने अपराधीलाई चाहिँ कानुनी कठघरामा उभ्याउने, उसलाई सजाय दिलाउने पक्षमा लाग्दाखेरि कहिले काहीँ के भने हतार गर्दाखेरि के धेरै कुराहरू बिग्रिएर पाउनुपर्ने सजायबाट पनि मुक्ति पाउने पनि हुनसक्छ होइन।
हजुर।
त्यसैले हामीले यो अनुसन्धानमा जुन नाराजगीदेखि लिएर दबावदेखि लिएर सरकारी पावर प्रयोग गर्नेदेखि लिएर जुन हत्केण्डाहरू प्रयोग गर्ने गरिएको छ नि, यसले गर्दाखेरि कतिपय मुद्दाहरूमा प्रभावित गर्ने गरेको छ होइन। त्यसैले यो स्वतन्त्र रूपमा अनुसन्धान के यो सरकार यो फौजदारी मुद्दामा स्वतन्त्र रूपमा अनुसन्धान गर्ने पद्धतिलाई विकास गर्नुपर्छ, त्यतातिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिकै छ। अब सकेसम्म पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ र कानुनको विषयमा जानकारी पाउनुपर्छ निम्न स्तरमा पनि भन्ने हाम्रो चाहिँ चाहना हो।
हजुर
र अलिकति कोभिडकै कुराहरू जोडौँ होइन। कोभिडको सन्दर्भमा सरकारले जनताको स्वास्थ्यको मौलिक हकबाट भाग्न खोजेको देखियो।
हजुर।
तीव्र विरोधपछि सरकारले कोरोना उपचार निशुल्क गर्ने निर्णय गर्यो। जनताको मौलिक हकको कार्यान्वयन गर्न सरकार आनाकानी गरे जस्तो देखिन्छ। यो विषयमा के भन्नुहुन्छ?
होइन, यो सरकार त सरकारको रूपमै रहेन। हेर्नुहोस्, कहिलेकाहीँ त यो सरकार हो भने जस्तो पनि लाग्दैन होइन। अब के छ भने अब गत साल यो पुसबाट नै चिनको वुहान राज्यमा यो कोरोना सङ्क्रमण भयो। भइसकेपछि चिनले रातारात त्यता हस्पिटलहरू बनायो, मान्छेलाई घरभित्रै राखेर लकडाउन गरेर त्यत्रो त्यत्रो जनसङ्ख्या भएको सहरमा, मलाई लाग्छ वुहानको सहरमा नेपालको जनसङ्ख्या जति करिब करिब मान्छेहरू होला नि त्यहाँ, त्यति ठुलो सहर छ होइन। त्यत्रो ठाउँमा पनि मान्छेलाई आफ्नो ऊभित्र बाहिर निस्कन नदिएर त्यत्रो रोकथाम गर्यो। त्यति थोरै मानवीय क्षतिका बावजुद चिनले त्योबाट नेपालले शिक्षा लिनु पर्थ्यो। शिक्षा के लिनु पर्थ्यो भने अब कुनै दिन पनि यो कोरोना सङ्क्रमण नेपालमा हुनसक्छ, त्यो भइसकेपछि अब सङ्क्रमण भइहाल्यो भने हामीले के गर्ने भनेर त्यो बेलादेखि शिक्षा लिनु पर्थ्यो। अब चैतको 11 गतेबाट मुलुकमा लकडाउन भयो, लगभग 4 महिना लकडाउनमा हामी बस्यौँ। तर त्यो लकडाउनको पिरियडमा जुन बेलामा लकडाउन भयो त्यसमा एक दुईजना मान्छे, दुई चारजना मान्छेहरू मात्रै कोभिडबाट सङ्क्रमण भइरहेको अवस्था थियो। त्यो हामी त्यो बेलामा पब्लिकले यति सहानुभूतिपूर्वक होइन यो सङ्क्रमण रोग फैलिन सक्छ भनेर घरभित्र बसेर सरकार असाध्यै राम्रोसँग सहयोग गरे।
हजुर।
तर सरकारले त्यो बेलामा केही पनि तयारी गर्न सकेन। के गर्नु पर्थ्यो भने यो बिचमा आइसियु बेडहरू, भेन्टिलेटरहरू धेरै ठाउँमा तयार गर्नु पर्थ्यो, हस्पिटलहरू त्यही ढङ्गले तयारी गर्नु पर्थ्यो, औषधि पनि जे जे हुनसक्छ त्यही ढङ्गले तयार गर्नु पर्थ्यो, डक्टरहरूलाई पनि स्वास्थ्य कर्मीहरूलाई त्यही रूपमा तयारी गर्नु पर्थ्यो। यहाँ त बिचमा कतिपय स्वास्थ्य कर्मीहरू नै उपचारमा जान नसक्ने अवस्था भयो, गएर आएकाले डेरा नपाउनु अवस्था भए, डेराबाट निकालिने अवस्थाहरू पनि भए, तर सरकार अमित भएर बस्यो।
हजुर।
एकातिर त्यो पाटो कुनै तयारी नगरिकन जे जस्तो अवस्थामा पहिला छ त्यसमा अलिअलि एक दुईवटा थपेर अब सुन्यौँ नि कता कता भ्रष्टाचारहरू भए। अब यो अब कात्रोमा पनि भ्रष्टाचार गर्ने मुलुक भइसकेपछि मुलुक कसरी विकास हुन्छ, जनताले कसरी सेवा पाउँछन्, सुविधा पाउँछन् पब्लिक त्योबाट, त्यस्तो सरकारलाई के सरकार भन्ने? कात्रोमा पनि कमिसन खाने सरकारलाई पनि सरकार भन्न मिल्छ? मिल्दैन नि। त्यो भएर अहिले त मुलुकमा सरकारै छैन। अनि अर्कोतर्फ के गरेन भने अहिले पनि गर्न सकिन्छ भने जस्तो के गर्न सकिन्थ्यो भने जहाँ जहाँ यो कोभिड सङ्क्रमणको देखिया छ नि त्यो ठाउँलाई सिल गर्ने, त्यो ठाउँमा मान्छे बाहिरबाट अरू मान्छे पनि पस्न नदिने, त्यहाँको बाहिर मान्छे पनि जान नदिने, त्यो सबै मान्छेलाई परीक्षण गर्ने। अहिले पनि तपाईँ सुन्दैछौँ बिचमा चाहिँ दसैँभन्दा अगाडि कता 20-22 हजार दिनको चाहिँ परीक्षण गर्थ्यो भने अहिले त 8-9 हजार, 10 हजार, 12 हजारभन्दा बढी परीक्षण भएको छैन। यो बेलामा परीक्षणलाई असाध्यै बढी दौडाउनु पर्थ्यो। अहिले त दिनमा 50-60 हजार मान्छेहरूको परीक्षण गर्ने, त्यो ढङ्गको विधि प्रयोग गर्ने, अन्त मान्छेलाई जहाँ छ त्यहाँ राखेर के सबै ठाउँ बन्द गर्नुपर्ने छ, जहाँ सङ्क्रमणको उच्च जोखिम रहेको छ त्यो ठाउँलाई सिल गरिकन त्यो ठाउँका सबै मान्छेलाई परीक्षण गर्ने, त्यो ठाउँमा ठिक भइसकेपछि जतिजना मान्छेलाई देखिन्छ त्यसलाई उपचारमा राख्ने, बाँकी रहेका त्यहाँ बस्छन्। अनि त्यो गर्दै गयो भने अहिले पनि सकिन्छ। तर सरकारले अहिले पनि अब कसलाई लागेको छ अनि त्यो लागिसकेपछि ऊ मान्छेले को को मान्छेसँग बात छ भने ट्रेसिङ गर्ने, अनि ती मान्छेलाई मात्रै हेर्ने, त्यो पनि 3-4 दिनपछि रिपोर्ट आउने, त्यो 3-4 दिनसम्म त्यो ट्रेसिङमा परेका मान्छेलाई घरबाट बाहिर निस्किएको छैन, अरू मान्छे सङ्क्रमण भएको छैन, ऊ कसरी बसेको छ भनेर लेखाजोखै गर्दैन। कसरी त्यो ट्रेसिङमा परेका मान्छेलाई त्यो अब घरबाट बाहिर निस्कन नदिने, घरभित्र क्वारेन्टाइनमा राखेर अनि तिनीहरू परीक्षण गरिसकेपछि बाहिर निस्किने वातावरण बन्यो भने त यसरी फैलिँदैन नि। र सरकारको कुनै पनि गतिविधि यो रोग नियन्त्रणका लागि एकदमै 0% कुनै पनि काम गरिरहेको छैन। पब्लिकले आफ्नो ढङ्गबाट जसरी गरेका छन् देखिसकेपछि अब अहिले त सरकारी हस्पिटल भन्दैछ, सरकारी हस्पिटलमा सबै चाहिँ बिरामी बस्न सक्ने अवस्था छैन। अहिलेसम्म होम आइसोलेसन कति मान्छे छन्, होटलमा राखिरहेको अवस्था कतिको छ। अब सरकारी हस्पिटलमा मान्छेको सिट नभएर प्राइभेट हस्पिटलमा बसेका मान्छेहरू कति छन्। अब अस्तिको निर्णयलाई सरकारी हस्पिटलमा गरेको निःशुल्क उपचार गर्ने भनेको सरकारले के गर्न पर्थ्यो भने अहिले पनि यो कोरोना रोगबाट जो मान्छेहरू सङ्क्रमित भएको छन्, पीडित भएको छन्, ती सबै मान्छेको चाहे होटलमा बसेर होटलको आइसोलेसनमा बसेर उपचार गरून्, चाहे प्राइभेट हस्पिटलमा बसेर उपचार गरून्, जुनसुकै ठाउँमा बसेर उपचार गरेको भए पनि तिनीहरूको निःशुल्क उपचार गर्नुपर्ने दायित्व संविधानले चाहिँ मौलिक हककै रूपमा चाहिँ स्थापित गरेको छ नेपालको संविधानले, र त्यो कर्तव्य पुरा गर्नुपर्ने, त्यो मौलिक हक प्रदान गर्नुपर्ने।
र एउटा कुरा के छ भन्दाखेरि सरकारले जे गर्नुपर्ने हो त्यो गरेको छैन भने प्रतिपक्ष दल पनि त जनताको मौलिक हक कार्यान्वयन गर्ने कुरामा सरकारलाई खबरदारी गर्न चुकेको जस्तो देखियो नि त, यो विषयमा के भन्नुहुन्छ?
होइन, दुईटा पक्ष हो बहिनी। एउटा पक्ष भने जुन ढङ्गले प्रतिपक्षले मुकाबिला गर्नुपर्छ त्यो गर्न सकेको अवस्था चाहिँ छैन।
हजुर।
तर विषय कहाँ हो भने जस्तो एकपटक सत्तारूढ दलकै प्रचण्डजीले के भन्नु, यो बेलामा राष्ट्रिय एकता कायम गरिकन सबैलाई एउटा सर्वपक्षीय ढङ्गबाट एउटा यो कोभिड नियन्त्रणको लागि चाहिँ एउटा समिति बनाएर अगाडि जाउँ भन्दाखेरि प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गरिदिनु भयो त्यहीँभित्रबाट। अब अहिले चाहिँ नारा जुलुस गर्ने समय चाहिँ होइन, विरोध प्रदर्शन गरेर सडकमा निस्किने बेला होइन, त्यही यत्रो सङ्क्रमण भएकै बेलामा। यसलाई के हो भने अहिलेका यी सञ्चार माध्यमहरू प्रयोग गरेर सरकारलाई दबाब दिने हो। अब कतिपय कुराहरू आएको पनि छ, के अरे मिडियामा नआएको त होइन, तथापि अब अरू बेला जस्तो सडकमै निस्केर विरोध र्याली गरेर सरकारको विरोध गर्ने पोजिसन अहिले छैन, मिडियाबाटै गर्ने हो होइन। तर सरकारले प्रतिपक्षलाई पनि एकाकार गर्दै यस्तो जस्तो हिजो त्यत्रो भूकम्प जाँदाखेरि सरकारले सबै दलहरूलाई एकै ठाउँमा ल्याएर भूकम्पको अभियानमा सबैलाई सहभागी गराएको थियो नि, त्यही ढङ्गले यस्तो राष्ट्रिय सङ्कटमा चाहिँ सरकारकै कर्तव्य हो। तपाईँ हामीले भने जस्तै प्रतिपक्ष मौन रहेको अवस्था चाहिँ देखिएछ, अलि बढी जागरुक हुनुपर्थ्यो, अलि बढी हुनुपर्थ्यो भन्ने त लागिरहेछ। तर त्यति हुँदा हुँदै पनि प्रमुख कुरो भनेको सरकारकै हो। सरकारले आफ्नो उपस्थिति पब्लिकमा यस्तो बेलामा देखाउन सक्नुपर्छ। सरकारको उपस्थिति देखिएन, सरकारै छैन, हामी अभिभावकविहीन भयौँ, हाम्रो संरक्षक भएन भनेर पब्लिकमा यो म्यासेज जानु भनेको व्यवस्थाप्रतिका लागि जो यो शासन व्यवस्था ल्याउनका लागि धेरै लामो बलिदानी नेपाली जनताले गरेका छन्, धेरै ठुलो सङ्घर्ष गरेको छ। त्यो बलिदानीबाट प्राप्त जो अहिलेको शासन व्यवस्था छ, त्यो शासन व्यवस्था इस्टाब्लिसमेन्ट गर्नका लागि पनि अहिलेको सरकारका गतिविधिहरू बाधक बनेका छन्। यो ढङ्गले सरकार अगाडि जाने हो भने भोलि पब्लिकमा यो सरकारका विरुद्ध, यो व्यवस्थाका विरुद्ध धेरै ठुलो चाहिँ वितृष्णा उत्पन्न हुन सक्छ। त्यसैले गर्दाखेरि पनि अब सरकारमा रहने मान्छेहरू, यो व्यवस्थाका लागि लडेका मान्छेहरू, नागरिक समाजहरू सबैले अहिले पनि सरकारलाई ठिक ट्र्याकमा ल्याउनलाई पहल गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, जे जसरी हुन्छ, समन्वय गरेर हुन्छ कि खबरदारी गरेर हुन्छ, सबैजना अहिलेको समयमा कोभिडबाट बच्ने र बचाउने गरौँ है। र तपाईँको अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना है। यहाँलाई धन्यवाद।
धन्यवाद बहिनी सबैलाई। म सन्चो भइसकेको छु बहिनी, अब करिब करिब सन्चो भएको छु। अब आउने रिपोर्ट मेरो नेगेटिभ आउँछ, त्यति बेलासम्म हामी गरौँ भन्ने हो। हस् त, धन्यवाद है बहिनी।
उहाँ हुनुहुन्थ्यो पुनरावेदन अदालत बार इकाई बागलुङका पूर्व अध्यक्ष एवं कोरोना संक्रमित पनि हुनुहुन्छ र उहाँसँग रहेर आज कुराकानी गर्यौं। आजलाई भने कार्यक्रमका लागि छुट्याइएको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मको लागि म पनि बिदा हुन्छु। नमस्कार।